पौराणिक धारा हिजो आज मात्रै विकास भएको प्रणाली होइन, यसको पछाडिको इतिहास लिच्छवी कालसम्म जोडिएको छ। विभिन्न समयमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जडान भएका यस्ता धाराको मुख्य विशेषता भनेको चौबिसै घण्टा पानी बगिरहनु हो। यो बसन्तपुरको उत्तरपट्टि रहेको ऐतिहासिक धारा र यो जमलबाट असन छिर्ने सडक छेउको अर्को धारा। यी लगायत उपत्यकाका अधिकांश स्थानका धारामा अहिले पानी आउँदैन। भौतिक संरचना निर्माण भएसँगै काठमाडौँका विभिन्न स्थानमै नदेखिने गरी यी धारा हराउन थालेका छन्। न त यसलाई स्थानीयले संरक्षणमा ध्यान दिएका छन्, न त सम्बन्धित निकाय नै गम्भीर देखिएको छ। मानव सभ्यतामा आएको परिवर्तनसँगै काठमाडौँका ऐतिहासिक धारा लोप हुन थालेका छन्।
त्यो अलपत्र भएको चिजहरूलाई त अब सरकारले नै हेर्न नसकेको मानिन्छ हामीले चाहिँ, किनभने पहिला हामी यो जुन यो धाराहरू छ नि, यो पुरानो चिजहरू, यो पहिला हामीले बच्चालामा पानी खाएर हुर्केको यही धाराहरू हुन्। यसलाई चाहिँ अहिले कस्तो सार्वजनिक हिसाबले राखिरहेको चिज हो सरकारले पहिला। अब यसलाई त्यही पूर्ण रूपमा नि अहिले फेरि पब्लिकको लागि नि धाराबाट पानी आएर यसलाई संरक्षण गर्नु पाए अझ राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
ऐतिहासिक त यो त महत्त्व छँदैछ नि, किनभने अब पहिला त अब एउटा ठाउँमा एउटा मात्र धारा हुन्थ्यो, एउटा टोलमा एउटा दुईवटा हुन्थ्यो, अब सबैजना आएर यहाँ पानी भरिन्थ्यो।
काठमाडौँ उपत्यकालाई मौलिक सहर निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको पनि यसमा ध्यान गएको छैन। ऐतिहासिक पक्ष जोडिएका पौराणिक धारा संरक्षणमा महानगरको रुचि पनि देखिँदैन।
20-25वटा घर हुन्थ्यो होइन, अनि एउटा 20-25वटाको एउटा धारा हुन्थ्यो, त्यो बाहिर हुन्थ्यो, सबैको पानी लिनको लागि त्यही बाहिरमा सबैको। अब त्यो हुनु पनि एक हिसाबमा राम्रो हो होइन। त्यो किन त भन्दाखेरि एक आपसमा त्यो घरमा के भइरहेछ कसो भइरहेछ एउटा चासोको विषय पनि हुन्छ होइन। तर त्यो अहिलेको सन्दर्भमा कुरा नयाँ युगमा परिवर्तन भइसकेपछि अब जुन यो बाटो बाटोमा राख्ने यो जुन धाराहरू छ त्यसको अब औचित्य छैन।
काठमाडौँ उपत्यकाभित्र हाइड्रेन्ट रूपमा प्रयोग हुने गरेको भए पनि अहिले यसलाई प्रयोगमा ल्याउन नसक्नु दुखद पक्ष हो। ऐतिहासिक वस्तुको उपेक्षा भन्दा पनि सबैले इतिहासको संरक्षण नै मुलुकको विकासको अर्को खुड्किला हो भन्ने बुझ्नु जरुरी छ। क्यामेरामा मदन सापकोटा र केदार महर्जनका साथ टिभी जर्नालिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।